Everest women's volleyball league match अन्तर्गतको आज डे 1 को म्याच 1 र म्याच 2 एकदमै रोमाञ्चक म्याच रह्यो। पहिलो म्याच दिउँसो 3 बजे भएको थियो। कर्णाली एसबिस भर्सेस मधेस युनाइटेड बीच भएको थियो र कर्णाली एसबिसले भने 3-0 को सोझो सेटले जित हासिल गरेको थियो र सेट भने 25-15, 25-12 र 25-17 को अङ्कले जित निकाल्न सफल भएको थियो। कर्णाली एसबिस भने पोइन्ट्स तालिकाको आधारमा फाइनलमा प्रवेश गर्न सफल भएको छ। बधाई छ कर्णाली एसबिसलाई फाइनलमा प्रवेश गरेकोमा। त्यसैगरी आजै दोस्रो म्याच 5 बजे दिउँसो भएको थियो र सो म्याच पनि साह्रै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक म्याच भएको थियो। ललितपुर क्विन्स भर्सेस पोखरा निन्जा बीचमा भएको थियो र दुवै टिमका खेलाडीहरू एकदमै खतरा रूपले प्रस्तुत भएका थिए सेटमा, तर खेल भने पोखरा निन्जाजले 3-0 को अन्तरले जित हासिल गर्न सफल भयो ललितपुर क्विन्सलाई र सेट भने 25-22, 25-13 र 25-20 को अन्तरले जित हात पार्यो पोखरा निन्जाजले। बधाई छ पोखरा निन्जाजका टिम यो जितको लागि। र भोलि भने डे 2 को एक्साइटेड म्याचहरू हुन गइरहेको छ। काठमाडौँ स्पाइकर्स भर्सेस पोखरा निन्जा बीच 3 बजेको समयमा भने चौथो म्याच हुनेछ लुम्बिनी लावाज भर्सेस मधेस युनाइटेड बीच। यो म्याच हेर्नलाई नछुटाउनुहोला, किनकि यो म्याचहरू पनि एकदमै एक्साइटेड प्रतिस्पर्धात्मक हुनेछ र साथै महिलाहरूलाई प्रोत्साहन गर्नलाई पनि हामीले यो म्याच हेर्न अवश्य जानुपर्ने हुन्छ। एभरेस्ट वुमन्स भलिबल लिग म्याचको डे 2 को म्याच 3 र म्याच 4 हेर्नको लागि अवश्य पनि काठमाडौँको दशरथ रङ्गशालाको कभर हलभित्र जानुहोला सो समयमा र म्याचलाई हेरेर इन्जोय गर्नुहोला र साथै आफ्नो फेभरेट टिमलाई सपोर्ट पनि गर्नुहोला।